दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। अहिले चाहिँ कवितालाई फलपको लागि धरान लिएर हामी चाहिँ बाइकमा जान खोज्दैछौँ र एकदमै जाडो पनि छ, तर कविताको फलपमा जानको लागि खर्च थिएन र हिजो हामीले एउटा भिडियो बनाएको थियौँ। त्यसपछि स्वदेश विदेशबाट माया गरेर हिजो राति नै मात्र पनि त्यो भिडियो छोडिसकेपछि मैले एक दुईजनाले चाहिँ फोन गरेर नातिनुस् सर भन्ने जस्तो सान्त्वना दिनुभएको छ र हामी चाहिँ अब अहिले चाहिँ धरानतिर चाहिँ फलपको लागि भर्खरै कविता घरबाट निक्लिँदैछिन्। तपाईँहरूले नै सहयोग गरेर बचाइदिनु भएको कविता तामाङ चाहिँ अब हामी जाँदैछौँ फलपको लागि। ल आऊ ल, जाडो छ होइन, बिस्तारै बस ल। ल हामी अब चाहिँ धरान लाग्यौँ। कविताको फलप चाहिँ यहाँ धरानमा एनपी मेडिकल हलमा अब हुन गइरहेको छ। भर्खरै मात्र डाक्टर आउनु भएको छ। अब चाहिँ यहाँ थुप्रैजना हुनुहुन्छ यहाँ चाहिँ उ गर्ने फलपमा आउनुहुने। मिठो छ,
मिठो छ।
पिरो छैन? स्याक स्याक गर्दै खाछ त कविताले।
रुगा लागेछ क्या रुगा।
चुला है सिगान फेरि अगाइन्छ यति। अनि कन्तीमै यो कुकरको पनि खाइसकिन्छ कविता? कन्तीमै ड्याममा छ त। ओहो, हामी एक्कासी सुटुक्क आउँदाखेरि त कविता तामाङ त ड्यामका ड्याम कन्तीमै पो बजाइरहेछ त भात। केसँग खाएको?
हजुर
यो कुकर पनि एक्लैले सिधाइ क्या हो
होइन, हजुर
केसँग खाएको?
दाल भात अचार
यो सुँगुरको मासु हो चचेको के हो?
होइन होइन, करेला हो।
इस्कुस करेला? ए मिठो छ
भनेको त कन्तीमा खाँदो रहेछ नि त।
कन्तीमा खाएर है।
होइन,
देश विदेशबाट कर्म दिने बुवा आमाले कवितालाई बचाइदिएर अहिले यति मोटो र यसरी कन्तीमा झ्यामका झ्याम खाने भएको छ।
अब यसलाई दबाईले लागेको भनौँ कि भातले लागेको भनौँ?
यो दबाईले लाग्ने खालको होइन नि, दबाईले त अर्को खालकोलाई मात्र लाग्ने हो। यसरी भात ड्यामका ड्याम हानेपछि अपरेसन गरेको घाउ पनि देखिँदो रहेछ नि त, थोरै निको भयो होइन?
अनि त्यो घाउ बढ्दै झन् उ भएको।
तल्लिएर जान्छ।
त्यो त उँभै त आउँछ नि त, जति तन्किँदै जान्छ नि। मान्छे पनि त तन्किरहेछ, अस्ति सानो थियो अहिले पुरै तन्केर ठुलो ठुलो भएको छ
होइन होइन
होइन? कस्तो होइन भनेको?
होइन, बढेको छुइनँ म,
के भन्नु,
सानै छु।
हात टेकेर भात खानुपर्छ, हात टेक्नु।
मोटाको मात्र हो, मोटाको मात्र हो, बढेको छैन होइन होला हौ।
हजुर हो, साँच्ची भनेको।
साँच्ची नै भनेको?
मोटाएको मात्रै हो, बढेको त छुइनँ, सबभन्दा सानो छु।
अनि यो भात त टन्नै बजाइँदो रहेछ नि त अहिले त।
होइन, थोरै मात्रै खाएको।
थोरै मात्र हुन्छ। अस्ति अस्ति यत्रो बजाउँथ्यौ अपरेसन नभइकन?
बनाउँछु मिठो तरकारी भयो बेलामा।
अपरेसन नभइकन के
कहिले कहिले काहीँ मात्र
यति पनि खाँदैन थियो।
खान्छ नि, कहिले कहिले।
भात खुवाउने मैले उ गर्ने मलाई थाहा नभए जस्तो।
हो
अहिले त यो 5 लिटर कुकरको एक कुकर बजाएछ।
होइन, मम्मी पनि खानु भएको नि।
मम्मीले पनि हो, जे भए पनि 5 लिटर कुकरमा आमा छोरीले बजाएछ भात त गाँठै।
अनि त्यो 5 लिटर नै होइन
6 लिटरे,
आमा, होइन होइन, 2.5 लिटरको हो त यो त।
ए 2.5 लिटरे हो। ए त्यही त 2.5 लिटरमा पनि त दुईजनाले बङ्गै बजाएछ नि त।
होइन यो
अब त यति रहेछ।
त्यो पनि सकिन्छ, बिहान खाएर चिया खाएर मात्रै नसकेको।
राम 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 है।
यो ओछ्यानतिर पनि रहेछ, टिप्नु पर्यो। अनि
अब खाइसकेर बोलाएको
यो के अरे उसमा त यो के भन्छ यसमा, यो डसनाहरूमा त उडुस पला छैन।
उडुस पलायो भने त खोलामा बगाइदिने हो।
अनि यस्तो जाडोमा अनि गाह्रो हुन्छ त नि फेरि,
छैन, पलाएको छैन, छैन पलाउँदैन।
छैन?
मैला धेरै
बस्ने ठाउँमा उडुस हुँदैन क्या, हामी बसेको घरमा कुनै घरमा नि।
हो र? अनि त्यो त अब धेरै यो च्यातिसकेको छ डसनाहरू नै,
उरुस बाख्राको
अझै आती पनि थोरै तातो छैन, फ्याँक्नु माया लाग्छ कि घरमा।
तातो छ। त्यही त,
यति किन्नु पैसा अब 6000 भन्दा आउँदैन यो।
आउँदैन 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 हो,
अनि त्यो 6000 कहाँ कमाउनु र यो फ्याँक्नु, बरु यो जति झारधुर नभए यो छ्याउने हो क्या।
यही ओछ्याउने हो।
जब झारमा धुरमा चारैतिर त्यो रुवा झर्छ तब फ्याँकिदिने
लुगा च्यातेर के गर्नु, रुवा च्यातेको छैन,
ए त्यो भित्र रुवा छ?
रुवाले पो तातो भएको त।
रुवाले तातो भएको छ?
अनि रुवा बिना अनि तपाईँ त्यो लुगामा मात्रै सुत्नु भयो भने तातो हुन्छ भन्नु त।
ए हुँदैन, हुन्छ नि।
अनि त तपाईँले लाउनु भएको ज्याकेटमा पनि भित्र रुवा छ त,
यहाँ रुवा हुन्छ,
भुवा छ त, अनि त्यहाँ तातो छ।
तातो
मैले लगाएको यसमा त भुवा छैन, चिसो छ।
चिसो छ?
अनि त्यही भएर
ए लु खाऊ खाऊ, छिटो खाऊ।
खाइसकेँ। अब त
त्यो आलुमा त्यो तेल बेसी हालेछ कि क्या? टिलिक्क टल्केछ, तेल धेर खानु हुँदैन है।
थोरै होला।
भनेको सुँगाउने मात्र हो, ट्याक्क यसो थोप्पा, त्यो के भन्छ त्यो ऊ हुन्छ नि,
हो। तपाईँ भने ठिकै, तेल धेर खाएर बलले पनि हुने होइन के, तेलले भने धेरै रोग उब्जाउने हो।
मुटुको रोगलाई तेलले ऊ गर्छ नि त, मुटुको मात्र होइन कि स्वस्थ मान्छेलाई पनि तेलले जन्डिस गराउँछ धेरै खायो भने, अनि त्यो ग्यास्ट्रिक उब्जिन्छ, अनि त्यसपछिबाट ऊ हुन्छ क्या, जुन
ग्यास्ट्रिक उब्जिन्छ धेरै चुलो खायो भने।
के हजुर
नसाहरू हुन्छ नि, नसाहरू चाहिँ तेलले चाहिँ त्यो च्यापच्याप भएर ब्लक गर्छ क्या।
हजुर
अनि ब्लक गरेपछि अनि त्यो रक्त सञ्चार चाहिँ जान बन्द भएपछि अनि फेरि के हुन्छ,
बन्द हुन्छ, मर्छ मान्छे।
मर्छ पनि। बेलामा उपचार पाएन भने मात्र, नभए मर्दैन। भल जाम हुन्छ।
मेरो
तिम्रो जस्तो, तिम्रो के जाम भएको अरे?
भल
के को?
मुटुको
कतिवटा?
एउटा
अनि कतिवटा हुन्छ जम्मा?
चारटा
चारवटा होइन? हो, त्यो जम्मा भयो भने अनि त्यो जाम भएर उपचार पाएन भने के हुन्छ?
मर्छ।
अनि हो त्यस्तो हुन्छ त।
मुटुको
मर्छ मर्छ भन्नु हुँदैन कविता,
हजुर दिदी के भन्दै हुनुहुन्छ?
मर्छ भन्नु हुँदैन क्या, भगवानको प्यारो हिंसा भन्नुपर्छ।
यमराज भेट्न गइन्छ गइन्छ।
त्यस्तो पनि होइन भन्छु।
ए भगवान्को प्यारो,
के अरे?
भगवान्को प्यारो हुन्छ। हजुर दिपिका दिदी बनाउनु हुन्छ कि अघि तपाईँले भन्नुभयो?
बोल न त ल,
अब दिपिका दिदीले भन्नु नि हुन्न,
सोध न।
भन्नु त दिदी।
मुटुको भल 3टा हुन्छ, कोठा चाहिँ 4वटा हुन्छ भनेर।
ए भल 3टा हुन्छ अरे, कोठा 4वटा हुन्छ अरे,
अँ अँ
अनि 3टामा एउटा चेन्ज गरेको मेरो दिदीले त्यही भन्दै हुनुहुन्थ्यो।
अँ
अघि तपाईँको कुराले सुनिनँ क्या।
यस
अब मैले माम खाइसकेँ,
के गरिसके?
माम खाइसकेँ
अनि यो कुकरको हाल्नु पर्दैन अझै?
भयो।
भयो, अगायो।
पेटमा धेरै भयो भने अहिले फेरि
अनि दबाई खाइसकेको, दबाई खानु ढिलो भएन? कति बजे खान्छौ?
11, राति 10, बिहान 11, 9 बजे त
अनि स्कुल जाने बेला पनि उहाँ स्कुलमा गएर 11 बजे खान्छौ?
क्लासमै खान्छु।
हो र?
भाइको बोतल हुन्छ नि त नि,
एक टाइममा खानुपर्छ है दबाई चाहिँ, घटबड गर्नु हुँदैन।
कहिले घरमै 11 बज्छ।
भरिसके 5 मिनटको पनि घटबड नहोस् के,
गुड
कुरो बुझ्यो नि?
बुझेँ।
भरिसके?
हजुर मेरो मम्मी रक्सी पार्दै हुनुहुन्छ त, रक्सी पार्दै हुनुहुन्छ त मम्मी।
हो र?
अनि
रक्सी नपार्नु भनेछ धेरैजना दर्शकहरूले।
कसले? म क्रिस्चियन होइन, म पार्छु।
होइन नि,
अनि केले पार्नु हुँदैन? कुन धर्मले भन्नु न?
रक्सी धर्मले होइन के, रक्सी नपार्नु, बिरामी भएको मान्छे होइन, अरू अरू गर्नु बरु सडकमा बसेर चटपटेहरू बेच्नु होइन भन्नुभएको छ, हो कि?
अनि अनि बस्ने ठाउँ त छैन,
छ नि उ त्यो पुल त्यो पक्की पुलमा होइन,
घाम हुन्छ त।
घाम एउटा सानो ऊ तिरपाल टाङ्ने नि दुईपट्टि ट्याक्क पारेर
होइन हुन्छ, मम्मीलाई भन्नु न।
हजुर लाइन पनि
भन्नुपर्छ।
आयो नि त लाइन अहिले त।
पैसा
अहिले आफूले बत्ती बालेर बन्द गर्नुभयो अनि आइसक्यो लाइन भन्नुहुन्छ। मम्मी तरकारी सब खाइदिउँ
त्यो खाएर सबै सिनिक्क खाएर त्यो तातो पानीदेखि मसँग
नै, म मार्दिनँ ल,
उठाइ खानु।
मैले माम पकाइदिएको क्या, तपाईँ मार्नु न ल।
माम पकाउनु त बसिरहेको छ यहाँ, सधैँ माम पकाइरहेको।
अनि म पनि सधैँभरि खान आउँदिनँ नि त नि, म पनि गाईघाटमा खान्छु। अनि म गाईघाटमा खान्छु अनि यहाँ भाँडा नआउनु,
अरे
म गाईघाटमा त म मार्दिनँ।
तेरो आमाको हेर्नु छैन नेपाल आउनु छ, त्यो चाहिँ बुझ्न
अङ्कल बन्द गर्नु न हौ, त्यो खुस्कियो यो पेनको बटम खुस्कियो।
पिरो छ।
र यहाँ चाहिँ होइन टक्क अहिले चाहिँ मिलाएर राखेछ है यो उहरू चाहिँ सामानहरू चाहिँ।
मम्मी पानी
पानी चाहिँ यो बोतलमा ल्याएको हो,
गाग्री पनि छ नि, बाहिर छ नि।
गाग्री पनि छ नि, बाहिर छ नि।
हजुर
यस झुल टाँगेछ नि त नि, हो यसरी झुल टाँगेर
ठन्डी छ, ठन्डी।
झुल टाङ्नुपर्छ। यो झुल टाँगेन भने ऊ हुन्छ नि त, मच्छड आउँछ, किरा फट्याङ्ग्रा आउँछ। ल ठिक छ।
माथिबाट चिसो झर्छ भने तन्ना लाउनु भएको, पानी झर्छ नि त।
यस के के लगाएर गम्मै खाइहाल न, बेला नागिसक्यो होला कि नागेको छैन?
होइन
दबाई खान अल्छी त लागेको छैन नि। हो 5-5 मिनटको फरकमा हो,
दुई दुई
2-2 मिनटको। ए
कतिवटा दबाई?
7।
7वटा झन्डै दबाई खानै आधी घन्टा लाग्ने रहेछ गाँठे। अनि
त्यही भएर त स्कुल बस्यो भने झन्डै झन्डै छोड्छ छोड्छ।
छोड्छ। अनि पानी बोक्ने खाँदै खान जाने नि, बसमा पनि खाने, स्कुलमा पनि गएर खाने,
कहिले त खाने, कहिले त घरमै खाने
अनि बिर्सिनु चाहिँ हुँदैन नि फेरि। अनि यो दबाई नै पछि पानी खाएको खाइ गर्छ, भुँडी झन् ठुलो हुन्छ क्या र।
हुन्छ नि।
हो
भात खाएर त्यसै भुँडी ठुलो हुन्छ, अनि दबाई खाएर पानी खाए जस्तो झन् ठुलो हुन्छ। 7वटा दबाई छ, अनि हिजो गएर घटाएन दबाई?
कहाँ घटाउन त घटाउँदैन नि, गङ्गालालमा मात्रै,
कहाँ कहाँ त यहाँ त घटाउँदैन नि, गङ्गालालमा मात्र। गङ्गालालमा अस्ति त घटान, अब एक वर्षसम्म गङ्गालालको त्यही खानु भनेछ अरे,
न्युरोले मात्रै घटाएको, गङ्गालालले घटाएन।
मेरो अर्को दुईजना त्यो पनि घटायो।
कतिवटा गङ्गालालको कतिवटा?
घटाउँदैन न्युरोले, एउटा त खाइराख्नु भनेछ अरे। अनि।
पानी भनेर।